मेरो शरीरमा भएका आठैवटा गोली निकालिएको छ र अहिले म एकदम सकुशल छु। र मुख्य कुरा के हो भन्दाखेरि अहिले जो जो योद्धाहरू हुनुहुन्थ्यो होइन, अग्रपङ्क्तिमा हुनुहुन्थ्यो, उहाँहरू सबै अहिले हस्पिटलको बेडमा हुनुहुन्छ होइन। अहिले कुन कुन टोली हो उता जानुभएको छ अरे वार्ताको लागि। अहिलेको समय भनेको संसद विघटन गर्ने, अनि त्यसपछि प्रशस्त कार्यकारी प्रधानमन्त्री, अनि त्यसपछि सबैको प्रतिनिधित्व गर्दै एउटा परिवार, एउटा संस्था जुन चाहिँ हामी सबैको अभिभावकको रूपमा राष्ट्र संस्था आवश्यक छ। र अबको आवश्यकता भनेको त्यही हो। र त्योभन्दा बाहिरै गएर बाहिरी सहयोग शक्तिहरू प्रयोग गरेर अथवा उ गरेर अहिले पार्टीहरू फेरि जुर्मुराउन लागेका छन्। र अब पनि हामी चुप लागेर बस्यौँ भने चाहिँ फेरि उही पहिलाको दलहरू आएर फेरि पहिलाको जस्तै गरी हामीमाथि त्यही गर्ने सम्भावना छ। र त्यही भएर हामी सबैलाई, हामी जो जो हस्पिटलमा हुनुहुन्छ योद्धाहरू, उहाँहरूलाई लिएर वार्तामा गएर हाम्रो माग के हो, हाम्रो यो यसरी अगाडि बढेर होइन, गोली खान पनि नडराइकन होइन, अगाडि बढेर हामीले आन्दोलन गर्नुको कारण के हो होइन, यो देशको वास्तविक समस्या के हो, यो देशको वास्तविक आवश्यकता के हो, त्यो बुझेर मात्रै हामी अगाडि बढ्नुपर्छ। र त्यो नहुन्जेलसम्म लगभग यतापट्टि अहिले पार्टीहरूले हामी जस्तै युवाहरूलाई अगाडि सारेर विभिन्न प्रपञ्च मचाइरहेको छ र यो रोक्नुपर्छ। र अहिले भनेको तपाईँ हामी सबैजना मिलेर एउटै उद्देश्यमा अगाडि बढ्नुपर्छ, नत्र पहिलाको जस्तै तपाईँ हामीलाई नै टुक्राएर राजनीति गर्ने होइन, हामी भाइ भाइ फुटाउने ऊहरू प्रपञ्चहरू प्रोपोगान्डाहरू मचाइरहेका छन् र यही भन्न चाहन्छु। र अब चाहिँ लगभग एक लेभलको ऊ त हामीले गरिसकेका छौँ र अब पनि हामी पछाडि हट्यौँ भने चाहिँ फेरि उही दलका उही कार्यकर्ता, उही झोलेहरूले नै फेरि देशमा पार्ने छन् र त्यसको लागि चाहिँ हामी एकदम सतर्क हुनुपर्ने आवश्यकता छ। यही हो अहिलेको माग चाहिँ। जय शम्भु, जय भोलेनाथ, जय श्री पशुपतिनाथ।